राजनीतिक परिवर्तनसँगै विश्वमा भएका प्रतिस्पर्धात्मक प्रगति अब हाम्रा सामु ठुलै चुनौती बन्न पुगेका छन्। हरेक नेपालीको आत्मसम्मान, स्वाभिमान र समृद्धिमा हामी शब्द र कर्ममा प्रतिबद्ध छौँ, रहनेछौँ। हामी एक अर्कालाई सम्मान गर्छौँ र सहकार्यका लागि सधैँ तयार रहन्छौँ। हाम्रो यही प्रतिबद्धताका आधारमा सामाजिक न्यायसहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र कार्यान्वयनको चरणमा छ भने नागरिकको मौलिक अधिकार पनि सुनिश्चित हुने क्रममा छ। हामी दिने र लिने संस्कारबाट माथि उठेर समतासहितको स्वतन्त्रता, स्वतन्त्र समाज निर्माणको बाटोमा अगाडि बढेका छौँ। यो उपलब्धिको रक्षा र सबलीकरण गर्नु अबको दायित्वलाई अझ प्रभावकारी तवरले अगाडि बढाउनु पर्नेछ। नयाँ संविधानको कार्यान्वयनमा आइसकेपछि आर्थिक समृद्धिमा महत्त्वपूर्ण आधार तयार भएका छन्। ऊर्जा उत्पादनमा नेपाल आत्मनिर्भरतर्फ अगाडि बढेको छ भने स्वच्छ ऊर्जाको निर्यात गर्ने अवस्थामा हामी पुगेका छौँ। त्यस्तै भौतिक पूर्वाधार, शैक्षिक एवं स्वास्थ्य क्षेत्रमा सकारात्मक परिवर्तन भई जनताको जीवनस्तरमा केही सुधार आएको छ। यस्ता कार्यक्रमलाई अझ प्रभावकारी एवं गुणस्तरीय तुल्याई आर्थिक आधार सबल गर्नु हामी सबैको दायित्व हो। समृद्ध मुलुक, सम्पन्न नेपालीको सपना साकार गर्ने हाम्रो लक्ष्य प्राप्तिका लागि एकताबद्ध हुन जरुरी छ। तसर्थ एकातिर हामीले तयार गरेको राजनीतिक आधारको संरक्षणका लागि निरन्तर संयुक्त सङ्घर्ष जारी राख्नुपर्नेछ भने अर्कोतर्फ समुन्नत आर्थिक सामाजिक विकासको महाअभियान सञ्चालन गर्नुपर्नेछ। हाम्रा यिनै अभिभारा पुरा गर्नका निम्ति हामी यहाँहरूमाझ प्रस्तुत भएका छौँ। हामी ललितपुरवासीका लागि कला, सम्पदा, संस्कृति र परम्पराको प्रवर्धन समृद्धिको महत्त्वपूर्ण आधार हो। यसलाई नै यहाँका हरेक घर परिवारको आर्थिक उपार्जनसँग जोड्नुपर्छ। व्यवस्थित एवं आधुनिक कृषि कर्मको प्रवर्धन गर्दै यहाँ उपलब्ध खेतीयोग्य जमिनको संरक्षण गरी कृषि पर्यटनको अवधारणालाई लागू गर्नुपर्दछ। अबको 5 वर्षमा ललितपुरवासीको गुणस्तरीय जीवन, क्वालिटी लाइफ जीउने आधार तयार हुनेछ, जुन समाजवादको प्रस्थान बिन्दु हुने हो। त्यसका लागि पर्यटनमा आधारित अर्थतन्त्र, समतामूलक समाज र स्वच्छ पर्यावरणलाई तत्काल विशेष प्राथमिकता दिएर सो अनुरूपको नीति तथा कार्यक्रम तर्जुमा गर्न हामी प्रतिबद्ध छौँ। गुणस्तरीय जीवनका लागि 3 आधारभूत पिलरहरू छन्। 1 अर्थतन्त्र, 2 पर्यावरण र वातावरण, 3 समाज।